यति बेला देश एकदमै राजनीतिक माहौलले गरमाएको छ। यसलाई यसरी पनि हेर्न सकिन्छ कि पछिल्लो केही समय यता नेपाली राजनीतिमा अलिकति विशेष किसिमले चाहिँ यो राजनीतिक घटनाक्रमहरू घटिरहेका छन्। तपाईँ फागुन 21 को निर्वाचनलाई हेर्दै गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रत्येक कुना कन्तरामा राजनीतिकै बहस हुने गरेका छन् र आज हामी पनि त्योभन्दा अलिकति अछुत भएर अथवा त्यसलाई बायस गरेर अथवा त्योभन्दा टाढा भएर बस्न सकेका छैनौँ। त्यस हिसाबले आज हामी एउटा यस्तो राजनीतिक बहस गर्दैछौँ जहाँ चाहिँ हामीले केही एजेन्डाहरू खोज्दैछौँ, केही सम्भावनाहरू माग्दैछौँ र केही त्यस्ता कुराहरू जसलाई चाहिँ साँच्चीकै रामेछापवासीहरूले अरू ठाउँमा नजाउँ एकैछिनको लागि रामेछापवासीहरूले खोजिरहेका छन्, मागिरहेका छन्, त्यो चिज प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरालाई अलिकति मध्यनजर गरेर अगाडि बढ्दैछौँ। आज हामीसँग नेपाल कम्युनिस्ट पार्टी एमालेका रामेछाप जिल्लाबाट प्रतिनिधि सभा उम्मेद्वार, सदस्यका उम्मेद्वार माधब ढुङ्गेल हुनुहुन्छ अनि म उहाँसँग कुरा गर्नको लागि छु प्रिन्स कार्की। स्टुडियो प्रशंसाको the nation फर्स्टमा तपाईँहरू हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ र केही कुराहरू यस्ता कुरा राखौँ जसमा चाहिँ तपाईँको पनि जिज्ञासा र मेरो पनि जिज्ञासा भरिएको होस्। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ पक्कै पनि?
एकदम एकदम।
राजनीति एकदमै यति बेला राजनीतिक सरगर्मी यसरी बढिरहेको छ जसको जतिसुकै चर्चा परिचर्चा गरे पनि कमै हुन्छ। यहाँलाई कतिको लागिरहेछ आफैमा उम्मेदवार हुँदै गर्दाखेरि? यहाँबाट सुरु गरौँ न।
एउटा चिज यो निर्वाचन र हाम्रो प्रत्यक्ष उम्मेद्वार चाहिँ यस्तो खालको निर्वाचनमा सबभन्दा धेरै व्यस्त हुन्छ र सबैले उम्मेद्वारसँग भेट्न चाहन्छन्।
एकदमै एकदमै हजुर, डेफिनेटली। हजुर
प्रत्येक मतदाताको नजरमा उम्मेद्वार परोस् भन्ने चाहन्छन् र उम्मेद्वारले पनि प्रत्येक मतदातालाई भेटौँ भन्ने इच्छा जाहेर गरेको हुन्छ।
हजुर हजुर हजुर
त्यो दुईटा चिजको कम्बिनेसन मिलेको हुनाले सबभन्दा धेरै चाप, सबभन्दा धेरै तनाव, सबभन्दा धेरै व्यस्त हुने समय यो पर्दो रहेछ। त्यस कारणले स्वाभाविक छ यसको सरगर्मीसँगै उम्मेद्वार सबभन्दा धेरै व्यस्त हुने, राति सुत्न पनि नपाउने, बिहान चाँडै उठ्नुपर्ने होइन, र यो सबभन्दा धेरै चाहिँ गर्मागर्मी र व्यस्तताको समय के रूपमा मैले लिएको छु।
हजुर हजुर हजुर। अब एउटा सिधा हिसाबले, किनभने यहाँ त रामेछापका हरेक वडामा घुमिरहेको हामी देखिरहेका छौँ, नजिकबाट निहालिरहेका छौँ र रामेछापवासीको विशेष गरी भन्नुपर्दाखेरि अपेक्षा पनि यही नै थियो कि युवा नेता आउनु पर्यो, त्यो जुनसुकै पार्टीबाट भए पनि भयो र प्रत्येक जनताको इच्छा र चाहना के भइदियो भने हाम्रा मागहरू, हाम्रा समस्याहरू सम्बोधन हुन् भन्ने नै थियो। यहाँलाई घर दैलो अभियानदेखि लिएर हरेक वडामा चाहिँ घुमिरहेको देखिरहेका छौँ, खटिरहेको देखिरहेका छौँ, जसको बारेमा यहाँले अलिकति कुरा पनि गरिसक्नुभयो। सिधा प्रश्न मेरो एउटा, मान्य भन्न पाइएला कि नपाइएला, के देख्नु भएको छ माहौल?
होइन, म पहिलोपटक रामेछापेली जनताको बिचमा म निर्वाचन लड्न गइरहेको छु।
हजुर
अब मैले गरेको राजनीतिमा गरेको योगदान अथवा मैले गुजारेको इतिहास र मैले प्राप्त गरेको अनुभव रामेछापेली जनताले राम्रो गरी बुझेका छन् भन्ने मेरो विश्वास हो।
हजुर हजुर
त्यसर्थ संसदमा प्रस्तुत हुनको लागि रामेछापेली जनताले मलाई एउटा उपयुक्त पात्रको रूपमा हेर्छन् भन्ने म ठान्छु। त्यसर्थ मेरो विश्वास छ रामेछापेली जनताको अभिमत मैले प्राप्त गर्नेछु।
हजुर। अब यो भन्दै गर्दाखेरि केही गुनासाहरू जनताको तर्फबाट, केही अपेक्षाहरू हाम्रा र यहाँले गर्न सक्ने सम्भावनाका कुराहरू थोरै गरिहाल्नुपर्छ, किनभने यो जोडिएन भने हाम्रो कन्भर्सेसन अलिकति अधुरो हुन्छ नै।
अब यसमा चाहिँ मैले अलिकति राम्रो गरी भन्नुपर्छ होइन, हामी चुनावको यो अहिलेको घर दैलो कार्यक्रमको सिलसिलामा हामी हेर्दै गरेका छौँ, हामी भोट माग्न मात्रै हिँडेका छैनौँ है।
हजुर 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 प्लिज। हजुर हजुर
हामीले यो राम्रो गरी रामेछापेली जनतालाई हामीले भन्नुपर्छ।
हजुर। दाइको आवाजलाई अलिकति माथि गर्नुपर्छ होला।
मैले अलिकति जस्तो रामेछापको परिचय के हो त?
हजुर
हामीसँग लिखु, तामाकोशी, सुनकोशी र खिम्ती बगिरहेछ।
हजुर हजुर
त्यो पानीले हाम्रो जीवनमा ल्याउने परिवर्तन के हो? यसको सम्भावनाको अध्ययन गर्दै हामी हिँडेका छौँ है। एक त्यो लिखु यी लगायत यी नदीहरूबाट उत्पादन भइरहेका र उत्पादनको प्रक्रियामा सामेल भएका र भोलिका सम्भावना समेत जोडिएका हाइड्रो पावरको अथवा विद्युत उत्पादनको पोसिबिलिटी र त्यसबाट रामेछापेली जनताले पाउने रोयल्टी के हो, त्यसमा के चेन्ज ल्याउन सकिन्छ भन्ने कुराको एउटा सँगै अध्ययन पनि सँगै हामीले गरेर हेरेका छौँ है।
हजुर।
सँगै बाटो कालोपत्रे चाहियो भनेर जनताले माग गरिरहँदा त्यसको रणनीति सबै बाटा कालोपत्रे अहिले फ्याट्टै भनेर गर्न सकिँदैन, त्यो मैले घोषणा गरेर पनि हुने कुरा होइन। तर केही रणनीतिक कुराहरू जुन सङ्घीय सरकारबाट गर्नुपर्ने विषयवस्तुहरू छन्, किनकि तीन लेभलका सरकार छन् र तीन लेभलका काम छन् है।
बाटोकै भनेर त फेरि सङ्घीयले गर्ने कुरा पनि भएन, त्यसलाई बजेट छुट्याउने।
होइन, स्थानीय सरकारले गर्ने, प्रदेश सरकारले गर्ने र सङ्घीय सरकारले गर्ने केही रणनीतिक कुराहरू छन्।
हजुर
सङ्घीय सरकारको प्रतिनिधि अथवा सङ्घीय संसदको प्रतिनिधिको रूपमा मैले प्रेजेन्ट गर्दैछु भने त्यो दायराभित्र बसेर हेर्दा मान्नुहोस् लाछ्योरबाट कोलन्जर घाटको कालोपत्रे सडक मेरो एउटा सपनाको सडक जसरी अहिले सुरुवात भएको छ, त्यसलाई कम्प्लिट गर्न पाइयो भने घुमदेलदेखि उमाकुण्डले र त्यो करिडोरका जनताको लागि धेरै ठुलो रणनीतिक मार्गको रूपमा त्यसलाई हामीले लिन सक्छौँ र त्यो लाभ सोलुखुम्बु र ओखलढुङ्गाले पनि लिन सक्छ है।
हजुर हजुर हजुर
त्योसँग जोडिएको अर्को चिज रहेछ, मैले धेरै होइन लिखुको शिरलाई हामी उमा तीर्थ भन्दा रहेछौँ। उमा तीर्थ भनेको चाहिँ धार्मिक किंवदन्तीको हिसाबले हेर्ने हो भने उत्तर काशीको एउटा रूपमा त्यसलाई लिइँदो रहेछ।
हजुर
अहिले जुन काशी जाने हाम्रा बुढापाकाहरू, हाम्रा हिन्दू धर्मावलम्बीहरू छन्, उनीहरूले पहिले उत्तर काशी नगइकन त्यो काशी जाँदा मोक्ष पाइँदैन भन्ने किंवदन्ती रहेछ।
धार्मिक हिसाबले छ। हजुर
भनेपछि त काशी जानेले एकपटक उत्तर काशी त जानु पर्यो नि, भने काशीको जे क्रेज हो त्यो त उत्तर काशीले लिन सक्ने रहेछ नि त। भने त्यो उत्तर काशीलाई हामीले यो करिडोरको बाटो क्लियर गरिदिने र त्यो उत्तर काशीको जुन उमा तीर्थ भन्ने ठाउँलाई विशेष ब्रान्डिङ गरिदिने हो भने धार्मिक पर्यटकहरूको धुइरो लाग्न सक्ने सम्भावना त्यहाँ रहन्छ भन्ने कुराको सम्भाव्यता पनि मेरो अध्ययनको विषयवस्तु बनेको छ।
हजुर
सँगै अब यतापट्टि आएर चाहिँ हेऱ्यौँ, अब हाम्रो त भएको चिजलाई हामीले क्यास गर्ने हो।
प्रयत्न गर्ने। हजुर
पाँच पोखरी र जटा पोखरी, त्यसको धार्मिक किंवदन्ती र त्यसको क्रेजलाई हामीले ब्रान्डिङ गर्न सक्यौँ र एकातिर घुमदेलको फेरि यो उमाकुण्ड साइडको घुमदेल एउटा बेस क्याम्प, यतातिर गर्ज्याङलाई दुई साइडमा बेस क्याम्प राखेर जटा पोखरी र पाँच पोखरीको यात्रा दुई साइडकै पिपुललाई जान सक्ने सहज बनाइदिन सकियो भने त्यो एउटा अर्को पर्यटकीय स्थलको रूपमा विकास गर्न सक्ने ठाउँ रहेछ। हामीले त इकोनोमिक जोन कसरी बनाउने र त्यसको आर्थिक लाभ कसरी लिन सक्छ हाम्रो सोसाइटीले, हाम्रो समाजले, हाम्रो ठाउँले भनेर हेर्नु पर्यो नि। त्यो रूपमा मैले हेरेको छु। अर्को मैले यो अहिले सेलेघाट टु रामेछाप धोबी हुँदै बाम्तीदेखि घुमदेल जोड्ने सडकलाई टुरिज्म मार्गको रूपमा कालोपत्रे बनाएर त्यसका बीच बीचमा त्यसका दृश्यावलोकन गर्ने, फोटो खिच्ने अथवा सेल्फी खिच्ने अथवा त्यहाँ पिकनिक स्पोट बनाउने र त्यहाँ केही रिसोर्टहरू निर्माण गर्न सक्ने गरी ठाउँहरूलाई व्यवस्थित गरिदिन सकियो भने त्यसले एउटा ठुलो इकोनोमिक जोनको रूपमा र टुरिज्म मार्गको रूपमा त्यो स्थापित हुन सक्ने अवस्था रहेछ। यो चिजलाई कसरी रणनीतिक रूपमा डेभलप गर्ने भन्ने कुरा चाहिँ मेरो दिमागमा ती चिजहरू पनि मैले सँगालेर म यो चुनाव प्रचारको सिलसिलामा आएको छु। सँगै उमाकुण्ड र गोकुलगङ्गा क्षेत्र चाहिँ हाम्रो रामेछापको अथवा दोरुम्बा क्षेत्र है, विशेष गरी तीनवटा भूगोल चाहिँ हाम्रो कस्तो भूगोल छ भने जडीबुटीको प्रचुर सम्भावना भएको क्षेत्र रहेछ, ठुलो जङ्गल क्षेत्र छ।
हजुर हजुर
त्यो जडीबुटीको प्रशोधनको एउटा हबको रूपमा त्यसलाई विकास गरियो, त्यसको मेगा प्रोजेक्टको परिकल्पना गरियो भने यति धेरै ठुलो रोजगारी सिर्जना गर्न सक्ने ठाउँको रूपमा त्यसलाई विकास गर्न सकिन्छ भन्ने सपना पनि साँधेर आएको छु म है।
हजुर हजुर
सँगै अब हामीले हेरौँ तामे भन्ज्याङ, यता दोरुम्बा पनि एउटा भन्ज्याङ हो होइन, यता सैलुङ हो, सैलुङको पनि दृश्यावलोकन र त्यो पर्यटकीय क्षेत्र हो, यता खाँडादेवी हो होइन, यता यो छेउमै भए पनि कुशेश्वरलाई पनि हामी एउटा ब्रान्डिङको रूपमा राख्न सक्छौँ, धार्मिक पर्यटनको रूपमा अग्लेश्वर पनि हुनसक्छ होइन।
हजुर
अब यस्तै झन् पुष्पलाल, गङ्गालाल, कृष्णलाल जन्मेको राजनीतिक पर्यटकीय क्षेत्रको रूपमा हामीले त्यसलाई ब्रान्डिङ गर्न सक्यौँ भने नेपालको 3 करोड जनतामध्ये 63% कम्युनिस्ट भएको देशमा आफ्नो कम्युनिस्ट पार्टीको संस्थापक जन्मिएको ठाउँमा एकपटक पुगौँ भन्ने भाव क्रिएट गर्न सकियो र त्यो ठाउँलाई हामीले विशेष ब्रान्डिङ गर्न सकियो भने त्यो पनि एउटा इकोनोमिक जोनको रूपमा विकास हुन सक्छ। माओवादी जनयुद्ध भएको पहिलो स्थान बेथान रहेछ। अब माओवादी जनयुद्ध पहिलो भएको ठाउँमा त जनयुद्धमा सामेल भएकाहरूलाई एकपटक हेर्ने जाने ड्रिम त पक्कै हुन्छ होला नि। त्यो ठाउँलाई पनि हामीले एउटा विशेष पोलिटिकल जोन, एउटा गन्तव्य स्थल बनाउन सक्छौँ होइन। दोरुममा पनि एउटा शहीद स्मारकको रूपमा हामी त्यसलाई विकास गर्न सक्छौँ। यस्तो चिज अनि सँगै लुबुघाटदेखि गाल्बा हुँदै खोलाखर्क जाने सडक कालो पत्रे गरिदियो भने र त्यसलाई हामीले बेस क्याम्प, छोटो बेस क्याम्प जुन कम्फर्टेबल बेस क्याम्पको रूपमा खोलाखर्क बनाउन सकियो र त्यसले माथि सैलुङ जाने र सैलुङमा जानेहरूको लर्को लगाउन सक्ने क्षेत्रको रूपमा त्यसलाई विकास गर्न सकियो भने सँगै एउटा पालिकाबाट अर्को पालिका जोड्ने सडकलाई कालो पत्रे बनाइदियो भने अथवा गौसरादेखि गुम्देलसम्म एउटा बाटो कम्प्लिटली कालो पत्रे जोडिदियो भने रामेछापको जीवन सहज हुन्छ भन्ने सपना पनि म साधेर आएको छु।
हजुर। दाइको विस्तृत यो जति पनि भनिरहनु भएको छ यो हेर्दै गर्दाखेरि कहीँ कतै यो दाइले मात्रै देख्नुभयो अथवा दाइको जेनेरेसन अथवा दाइको एज ग्रुपले मात्रै देख्यो अथवा त्योभन्दा सानो त्योभन्दा तलको एज ग्रुपले देख्यो भन्ने जस्तो मात्रै देखिन्छ कि, किनभने हजुरले यो सबै विस्तृत रूपमा सुनाइरहँदाखेरि योभन्दा अगाडि पनि एमालेको उम्मेदवारहरू नउठेका होइनन्, कङ्ग्रेसका उम्मेदवारहरू पनि त्यही ठाउँकै लागि केही गर्छु भनेर उठेका हुन्। माओवादीको त 64मा त एउटा यस्तो माहौल बनाएको थियो जसले चाहिँ त्यो हाम्रो एउटा निश्चय एउटा दुईटा भन्दा पनि समग्र देशमै एउटा कायापलट गर्छ भन्ने जस्तो देखिएको थियो। अहिले रासोपाको लगभग हेर्दाखेरि त्यही नै देखिन्छ, तर गरिएको ठ्याक्कै चाहिँ फेरि त्यस्तो छैन। अब दाइलाई पनि विश्वासै गरेर जस्तो यो जे जे भन्नुभयो हजुरले त्यो योभन्दा अगाडिका नेताहरूले किन नदेखेका, नम्बर एक। नम्बर दुई, हजुरले चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ भोलिका दिनमा सहज तरिकाले त्यहीँका जनताका लागि, त्यहीँको माटोको लागि, त्यहीँका नागरिक र त्यहीँको विशेष गरी भन्ने हो भनेदेखि भूभागको लागि गर्नुहुन्छ भनेर विश्वास कसरी
होइन, पहिलो कुरा त अब म पहिलोपटक परीक्षणमै छु।
अझ म एउटा सानो जोडिहाल्छु दाइलाई। त्यहाँका जसबाट हजुरले अपेक्षा गर्नुभएको छ भोट हुन त पुरै रामेछापले भोट हालोस् मलाई भन्ने त दाइको मात्रै होइन, हरेक उम्मेदवारको इच्छा आकाङ्क्षा त हुन्छ नै आफ्नो क्षेत्रको सबै नै आओस् भनेर। तर त्यहाँका जनताले रासोपालाई नै भोट हाल्न पायो, कङ्ग्रेसलाई नै भोट हाल्न पायो, पूर्व माओवादी अहिलेको नेकपालाई नै भोट हाल्न पायो, अथवा जो जो उम्मेदवार उठ्नु भएको छ उहाँहरूलाई नै हाल्न पाउनु भयो, तपाईँलाई नै चाहिँ किन हाल्नु?
होइन, यसो भयो, मलाई पनि मैले परीक्षणमै छोड्नुपर्छ होइन।
हजुर हजुर एकदमै।
मैले यो जबरजस्ती गर्ने कुरा त होइन, जनताको मन जित्ने कुरा हो।
हजुर
मैले यत्रो धेरै कुराहरू मैले जनताको बिचमा राखेको छु।
हजुर।
मेरो इतिहास पनि छ, मेरो ब्याकग्राउन्ड पनि छ। म अहिले सिधै सर्लक्क आएर आजै बोलेको मान्छे त होइन, होइन। मेरो राजनीतिक ब्याकग्राउन्ड लामै छ। म 24 वर्ष विद्यार्थी आन्दोलनमा काम गरेँ। मैले शिक्षाका दर्जनौँ मुद्दा उठाएको छु। मेरा युट्युबमा, मेरा चाहिँ टिकटकमा, फेसबुकमा मेरा आफ्ना अभिव्यक्तिहरू मैले सार्वजनिक गरेको छु।
हजुर
अहिलेसम्म मैले अभिव्यक्त गरेका कुनै पनि विषयवस्तु मैले फर्केर चाहिँ मैले फेरि रिटर्न ब्याक हुनु परेको चाहिँ छैन है। मैले त्यति चाहिँ एका राखेरै बोलेको छु जस्तो लाग्छ आजसम्म।
हजुर।
कुनै इस्यु मेरो कन्ट्रोभर्सियल बोलेको छ जस्तो मैले लाग्दैन है।
त्यो देखिँदैन, त्यो देखिँदैन। हजुर
जे बोलेँ, जति बेला जे बोलेँ, जस्तो सुकै क्रिटिकल अवस्थामा बोलेको चिज मैले त्यसैमा म टेकेरै आफ्नो जीवनलाई अगाडि बढाइरहेको छु। मेरो विश्वास हो है।
हजुर
मलाई जसले नजिकबाट निहाल्छ, निहाल्ने मान्छेहरूले मलाई इभ्यालुएसन, मूल्याङ्कन गर्नुपर्छ, गर्छ भन्ने मेरो विश्वास हो होइन।
हजुर
त्यसो हुँदाखेरि मैले रामेछापली जनताको विश्वास पाउने गरी मेरो एउटा राजनीतिक ब्याकग्राउन्ड मैले बनाएँ होला भन्ने म ठान्छु।
हजुर
र मेरो इतिहास, किनकि मान्छे एकैचोटि आजै इमान्दार छु भनेर इमान्दार हुने कुरा त होइन।
हजुर।
मेरो इतिहास फर्केर पनि मलाई हेर्नुपर्छ। मैले पढ्नुहोस् है, मैले गरेका मेरो आर्थिक इमान्दारिता, मेरो नैतिक इमान्दारिता, होइन, मेरो बोलीको इमान्दारिताको परीक्षण र मेरो ब्याकग्राउन्ड हेरेरै भोट हाल्नुपर्छ भन्ने म ठान्छु।
कहिलेकाहीँ व्यक्ति इमान्दार हुँदा हुँदै पनि अरू कुराहरूले इफेक्ट पर्न सक्छ। हजुर
मलाई पनि राम्रो बुझेरै भोट हालेको राम्रो।
हजुर
जनतालाई मैले यो पनि ओपनै गर्छु होइन। अनुहार हेर्ने बित्तिकै भोट हाल्नुपर्छ भन्न मिलेन। जनतालाई त मैले यति धेरै सम्मान गर्नु पऱ्यो नि त। त्यसर्थ त्यो सबै ब्याकग्राउन्ड हेरेर जनताले एउटा मूल्याङ्कन गर्दाखेरि मैले आफूले त्यो जनताको विश्वास जित्ने गरी काम गर्ने प्रयास गरेको छु। मैले यति भन्नुपर्छ भन्ने ठान्छु है।
हजुर
अब त्यसर्थ अब अर्को कुरा, अहिले सोसाइटीले खोजेको नयाँ त्यो नयाँभित्र पनि म पर्छु भन्ने ठान्छु मैले। र अहिलेको सोसाइटीले खोजेको युवा, त्यो युवाभित्र पनि म पर्छु भनेर म ठान्छु होइन।
म त्यसमा आउने नै वाला थिएँ त। हजुर
र समाजलाई अलिअलि बुझेको भित्रै पर्छु भन्ने मेरो आफ्नो विश्वास हो होइन।
हजुर।
र समाजको परिवर्तन गर्ने सपना, ड्रिम बोकेकै छु होइन। र मैले सकेसम्म जनताको हितमा काम गर्ने एउटा कमिटमेन्ट मैले सार्वजनिक गर्न सक्छु। र परीक्षण त फेरि पनि मलाई पनि त परीक्षणै गर्नुपर्छ नि।
पहिलो पटक पनि भयो फेरि यो केन्द्रमा।
म पहिलो पटक त म परीक्षण भइसकेका हुन्न, मलाई यसमा एकपटक सेलेक्सन गरेर परीक्षणमा त हाल्न पर्यो नि त।
हजुर हजुर हजुर।
परीक्षणमा हाल्ने र त्यस पश्चात मूल्याङ्कन गर्ने अवसर पनि त जनताले पाउनुपर्छ होला भन्ने म ठान्छु। मैले भन्ने कुरा यही नै हो जस्तो लाग्छ।
हामी अब दाइको एजमा नजाउँ, धेरै डिफ्रेन्स त हाम्रो पक्कै पनि छैन। यद्यपि हामी अलिकति सानो सानो हुँदादेखि सुनेको कमल प्रकाश सुनुवार, त्यसपछि देवशङ्कर पौडेल र कैलाश ढुङ्गेल भन्दै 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 धेरै समय बित्यो। अनि नेकपा एमालेको नेतृत्व र विशेष गरी यो टिकट डिस्ट्रिब्युसन जहाँबाट हुन्छ त्यसलाई धन्यवाद चाहिँ किन भन्नुपर्छ भने पहिलो पटक, सम्भवतः पहिलो पटक नै हामीले देख्दा युवा नेतालाई उठाएकोमा चाहिँ हामीले पनि हाम्रो ठाउँबाट पनि धन्यवाद भन्नुपर्छ। भर्खरै भएको भाद्र 23 र 24 को जुन जे घटना देशमा घट्यो तत्पश्चात हजुरलाई उठाइएको हो कि भन्ने हाम्रो पनि एक किसिमको बुझाइ छ। यति हुँदै गर्दाखेरि एउटा कुरा जोड्न मैले कहाँ पर्छ भने विदेशमा बस्ने रामेछापवासी जो युवाहरू छन्, खाडी मुलुकमा छन्, कति कति युरोपियन मुलुकमै होलान्, कति विकसितमा होलान्, कति अविकसितमा होलान्, तिनीहरूलाई फर्किनको लागि फर्किएर देशमै चाहिँ तपाईँहरूको भविष्य सुनिश्चित गर्न सकिन्छ है भन्ने आधारहरू केही त पक्कै सोच्नु भएको छ, म सकाइहाल्छु, पक्कै सोच्नु भएको छ। अनि जेन्जीहरूको जुन किसिमका त्यति बेलाका मुद्दा अथवा इच्छा आकाङ्क्षा अथवा उनीहरूको जे एजेन्डा थियो त्यसलाई सम्बोधन गर्ने पनि पक्कै सोच्नु भएको छ होला। पहिलोचोटि युवा नेतालाई यसरी रामेछापले पाउँदै गर्दा भोलि निर्वाचित भइसके पछाडिको खण्डमा तिनीहरूका सोच, तिनीहरूका भिजन, तिनीहरूका एजेन्डा जे सोचेर त्यो भएको थियो त्यसलाई सम्बोधन गर्ने तरिका कसरी अपनाउनु भएको छ अथवा त्यसलाई कसरी सोच्नु भएको छ?
पहिलो कुरा मैले स्पष्ट के पार्छु भने नि, भदौको 23 र 24 गतेकोसँग जोडिएको जुन घटना छ,
हजुर
23 गते युवाहरूले आफ्नो इस्यु रेज गर्न सडकमा आए। त्यो हाम्रा भाइ आए, बहिनी आए, छोरा आए, छोरी आए है। त्यसलाई मैले अन्यथा मानेको छैन, किनकि कहिलेकाहीँ हाम्रो पुस्ताले विकास छानेको कुरा नयाँ पुस्तालाई फिल नहुन सक्छ है।
हजुर हजुर।
किनकि म तोलाघाटमा आएर गाडी चढेँ, तर मेरो नयाँ पुस्ता बनेको बाटोमा गाडी चढेर घर गयो, उसलाई त विकासको फिल नहुन सक्छ नि
हामी अपेक्षा गरौँ दाइको पालामा त्यो पिच पनि होस्, यो बिचमा जोड्न पर्थ्यो मैले।
होइन। दोस्रो कुरा, म सिन्धुलीमा नुन बोकेका मान्छे र साथमा एउटा ग्यालिनमा मट्टीतेल ल्याएर टुकी बत्तीमा पढेका मान्छे हुँ, तर नयाँ पुस्ता बत्ती बलिरहेको घरमा गयो क्या, उसलाई त्यो विकास फिल नहुन सक्छ।
हजुर।
यसरी मलाई फिल भएको विकास त नयाँ पुस्तालाई नहुन सक्छ नि त। मैले मात्र यति एउटा उदाहरण दिन खोजेको, त्यो जुन तहका मान्छेको घर जलाइएको छ त्यो कुनै कुनै क्षमा दिन लायक छ त? फर्केर हेर्नु पर्यो। अनि त्यो जलाएको कुरालाई के क्षमा दिन सकिन्छ त? सकिँदैन नि। हो, यो गराएकोले कति गम्भीर कुरा छ कि देशको अस्मितालाई जलाएर के प्राप्त गर्छ त नेपालीको त कुनै अभिष्ट हुन सक्छ भने यो विषयवस्तु कसरी यहाँसम्म पुग्यो भन्ने कुरालाई हामीले राम्रो गरी हेरेका छौँ, बुझ्नु भएन? र हाम्रो पार्टी अध्यक्ष बच्चा भनेपछि तपाईँले बच्चा लिएर जानुभयो भने तपाईँलाई 10 मिनट, तपाईँको बच्चालाई 30 मिनट समय दिने मान्छे हो क्या। बच्चाको प्रेम, बाल प्रेम, त्यति अगाध प्रेम भएको र बच्चाको एउटा चाहिँ गढको रूपमा एउटा चाहिँ प्रस्तुत हुने मान्छे हो।
आरोप चाहिँ फेरि त्यस्तो लाग्छ।
अब प्रहरीको के हुन्छ त भन्दा मान्नुहोस्, रामेछापमा कुनै एउटा घटना घट्यो, ऊ हिजो जस्तो झन्डै झन्डै हाम्रो जिल्लामा एउटा केससँग त्यहाँ हाई फायरिङै भयो, हाई फायरिङको सुशीला कार्कीको निर्देशन भयो। त्यो त परिस्थिति जन्य कहिलेकाहीँ घटनाहरू हुन्छ नि, अनि त्यो परिस्थिति जन्य घटना भयो भनेर अनि त्यो दोष प्रधानमन्त्रीले लगाउने, भूकम्प गयो क्षति भयो दोष प्रधानमन्त्रीले लाउने, कोरोना भयो लाखौँ मान्छे मरे त्यसको दोष प्रधानमन्त्रीले लाउने, त्यो त होइन होला नि।
पक्कै पनि हो।
गाडी एक्सिडेन्ट भयो, प्लेन क्र्यास भयो, त्यसको दोष कसलाई लाउने?
प्रधानमन्त्री लाउने होला, मोरल दायित्व लिनुपर्छ, उद्धार गर्नुपर्छ।
हजुर,
त्यसको उद्धार गर्ने दायित्व, मोरल रेस्पोन्सिबिलिटी जो नेतृत्वमा छ त्यसको हुन्छ नै, त्योबाट पन्छिन मिल्दैन।
कार्यकारी प्रमुखकै हुने भयो त्यो त।
तर अपराधी हो त। अनि त्यो फिल्डमा इन्सपेक्टर कमान्डर हुन्छ। कहिलेकाहीँ परिस्थिति जन्ने हिसाबले उसलाई यस्तो विधि बनाइएको हुन्छ। के विधि बनाइएको हुन्छ भने उसले कुन अवस्थामा गोली चलाउने भन्ने कुरा उसको नियमभित्र छ। उसले त्यो अवस्थाभन्दा फरक ढङ्गले गोली चलायो भने उसलाई कारवाही हुन्छ, पुलिसलाई कारवाही हुन्छ नि। उसले त त्यो आफ्नो नियमभित्र बसेर मात्रै गोली चलाउन पाउँछ।
गोलीको हिसाब पनि त दिनु पर्यो नि।
त्यसका हिसाब किताब हुन्छन्। पहिले तारबार लगाएर रोकिन्छ, लाठी चार्ज गरिन्छ, अश्रु ग्यास हानिन्छ, हवाई फायर गरिन्छ, त्यसपछि घुँडामुनि गोली हान्छ। अन्तिममा त्यो पनि अन्तिम उपाय नभएपछि कहिलेकाहीँ त्यति बेला उसले ओके टोकेमा कुरा गर्न पनि पाउँदैन, त्यस्तो अवस्था पनि सिर्जना भइदिन्छ कहिले परिस्थितिजन्य घटनाहरू हुँदा। अनि इन्सपेक्टर फिल्ड कमान्डर हुन्छ, त्योभन्दा माथि डिएसपी हुन्छ, यता सिडिओ हुन्छ, एसपी हुन्छ, एसएसपी हुन्छ, डिआइजी हुन्छ, एआइजी हुन्छ, आइजी हुन्छ, गृह सचिव हुन्छ, गृहमन्त्री हुन्छ। प्रधानमन्त्रीले आदेश दिन्छ त कहीँ कुनै संसारको नियम छ? ल फर्केर हेरौँ, कुनै प्रहरीले, कुनै यहाँ चाहिँ सेना प्रहरीमा बसेको मान्छेले राम्रो गरी सुन्दा हुन्छ, बुझेको मान्छेले, कानुन बुझेको मान्छेले यो कुरा त सही कि गलत त छुट्याउँछ होला नि। अनि त्यसको दोष प्रधानमन्त्रीलाई लगाएर अनि त्यसपछि त्यसको टाउको छेदन गर्न खोज्ने किन गरिन्छ त? यो देशको एउटा बलियो लिडरसिप, के देशलाई बलियो लिडरसिप चाहिँदैन जो विदेशीहरूसँग राम्रो टक गर्न सक्छ, भाषाको हिसाबले राम्रो चाहिँ कम्युनिकेसन गर्न सक्छ, आफ्नो देशको प्रतिनिधि भएर प्रेजेन्ट गर्न सक्छ, विदेशी पत्रकारसँग आफ्नो देशको अस्मिता जोगाउने गरी प्रस्तुत हुन्छ, आफ्ना सम्पूर्ण सबै देश म मेरो देश मै बनाउँछु भन्छ, म मेरो देश मै बनाउँछु सङ्कल्प गर्छ, सुखी नेपाली समृद्ध नेपालको नारा क्वाइन गरेर सो अनुसारको रूपान्तरण गर्ने योजना बनाउँछ। अनि त्यो बलियो, त्यो साहसी, त्यो भिजन भएको एउटा लिडरसिपलाई समाप्त पारिदिएर, ड्यामेज गरिदिएर अनि यो देश बन्छ, मलाई यस्तो कुरामा विश्वास छैन। पहिलो कुरा है। अर्को कुरा म तपाईँलाई मैले स्पष्ट पार्न चाहन्छु, यो किन गरिँदैछ त भन्ने कुरासँग तपाईँलाई म बुझ्नुपर्छ, यो चाहिँ जनताले राम्रो गरी बुझ्नुपर्छ। हामीले सीमाको विषयमा अन्तिम टुङ्गो लगाउन खोजेको हो नि त। अब हामी यो युगमा आएर पनि फेरि भारत र नेपालका सिमानाको समस्या भन्दै हामी नारा लाउँदै हिँड्नुपर्ने युगको मान्छे हौँ हामी त। अब हामी त्यसको समूल अन्त्य गर्न चाहन्छौँ भनेर हामीले विज्ञ समिति बनाएर इपिजी प्रतिवेदन तयार पारेर राखेका छौँ। आज इपिजी प्रतिवेदन भारतले बुझ्न मानिरहेको छैन, त्यो कार्यान्वयन गराउनु पर्नेछ। त्यो भनेको नेपालको स्ट्रङ नेतृत्व चाहिन्छ है, त्यसका लागि सामान्य लिडरसिपले त्यो सम्भव छैन। लिम्पियाधुरा लिपुलेख र कालापानी 1932 सालदेखि नेपालको भूमिबाट गुमेको रहेछ। त्यो हामीले फर्काएर चुचे नक्सा जारी गरेका छौँ। म मेरो अर्काको भूमि हडप्छु त हामीले भने होइन नि, मेरो भूमि म मेरो भूमि मेरो भनेर घोषणा गर्न सक्छु है भन्ने आँट गरे हो नि त हामीले। त्यो चिजलाई यथार्थमा नेपालको भूमिका रूपमा रूपान्तरण गर्नुपर्नेछ। त्यो सामान्य ढङ्गले हुनेवाला छैन। अब सँगसँगै तपाईँले बलभद्र कुँवर र भक्ति थापाको इतिहास ब्रेक हुने गरी पार्वन सन्धि गरेका छौँ हामीले चाइनासँग। भूपरिवेष्टित देशलाई भूजडी देशको रूपमा रूपान्तरण गरेका छौँ। बहुआयामिक आर्थिक सम्बन्धलाई स्थापित गर्ने सङ्कल्प गरेर सो अनुसारका सन्धि सम्झौताहरू गरेका छौँ, त्यसलाई कार्यान्वयन गर्नुपर्नेछ होइन। यी विषयवस्तुहरू यति जटिल र यति महत्त्वका विषयवस्तुहरू हामीले गरेका छौँ, हाम्रो नेतृत्वमा गरेका छौँ, केपी ओलीको नेतृत्वमा गरेका छ नि। त्यसको एउटा उचाइका साथ एउटा समाधान पुर्याउनु पर्नेछ नि त। अनि हाम्रो नेतृत्वलाई कमजोर बनाएर होइन। अनि अब कल्पना गर्नुहोस्, एउटा डान्सर एकदम राम्रो एउटा बहिनीले नाचिन्, तपाईँले पनि लाइक गर्नुहुन्छ, मैले पनि लाइक गर्छु, उहाँले पनि लाइक गर्नुहुन्छ, लाइकले हजारौँ लाइक हुन्छ। त्यो लाइकको अर्थ भनेको मुलुकको प्रधानमन्त्री जिम्मा दिया हो त। अनि त्यो डान्सर बहिनीले देश चलाउँछिन् त, त्यो अर्थमा बुझ्नुहुन्छ त? राजनीतिमा त राजनीतिकै गरेको काबिल मान्छे चाहिएला नि त। त्यहाँ विदेश नीतिको कुरा होलान्, अर्थनीतिको कुरा होलान्, भिजनको कुरा होलान्, शिक्षा स्वास्थ्यको कुरा होला, त्यहाँ दर्शन होला, विचार होला, दृष्टिकोण होला, त्यो सबै कुरा जोडिनु पर्ला नि त। प्रतिक्रियामा पार्टी बनाएर त त्यो पार्टीको स्टेबिलिटी त हुन्छ जस्तो त मलाई लाग्दैन। यसर्थ म भन्छु, मेरो स्पष्ट कुरा के छ भने यस्तो कुरा विधा कुरा क्लियर बुझ्नुपर्छ।
ठिक छ, हजुर हजुर।
एउटा गीत गाउने गीतकारलाई देश जिम्मा लाउन सकिँदैन। ऊ राजनीतिक रूपमा राजनीतिकै मूल्य मान्यता बोकेको मान्छे चाहिन्छ, राजनीतिक कर्म गरेकै मान्छे चाहिन्छ।
त्यसभित्र होला हाम्रो पार्टीभित्र पनि कोही मान्छे ठिक होलान्, बेठिक होलान्। म पनि आज यो ठाउँमा उभिरहँदाखेरि म आज शानका साथ उभिरहेको छु, भोलि मैले कुनै कानुन विपरीत काम गरेँ भने म जेलमा पर्छु। म जेलमा परेँ भने मेरा विरुद्धमा जुलुस लाएर निकै हिँड्न भनेर मैले भन्ने हो र? म त कानुनको दायराभित्र छु नि, पार्टीकै केन्द्रीय सदस्य भए पनि। यसको अर्थ मैले पार्टीले गल्ती गरेको हुन्छ भनेर मलाई पार्टी दोष लाउन मिल्छ र? म गल्ती गर्ने नि दोष पार्टीले लाउन त मिल्दैन नि। त्यसर्थ यो कोही मान्छे एमाले पार्टीकै मान्छेहरू पनि कोही मान्छे जेलमा होला नि, हिजो टोपबहादुर रायमाझी जेलमा छ, हामी जेलका भएका टोपबहादुर रायमाझीलाई जेल छुटाउनुपर्छ भनेर जुलुस लाछौँ र हामीले।
छैन, छैन, छैन।
केबी उप्रेती आज जेलमा छन्, सयौँ मान्छे एमालेका पार्टी सदस्यहरू जेलमा छन्, हामीले निलम्बन गरेर राखेका होला, हामीले जुलुस निकालेका छौँ र हामी त कानुनको दायराभित्र बस्नुपर्छ भन्छौँ नि। होला, ठिक छ, पुनर्ताजगी हुनुपर्छ, चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ, हाम्रो पनि मान्यता हो। पार्टीले नयाँ पुस्ताका एजेन्टलाई एप्रिसिएट गर्नुपर्छ, पार्टी पुनर्ताजगी हुँदै जानुपर्छ, नेतृत्वमा पुनर्ताजगी हुनुपर्छ, विचारमा पुनर्ताजगी हुनुपर्छ, यो अर्को मान्यता हो। तर यसले राजनीतिलाई एउटा मनोरञ्जनको विषयवस्तु बनाउनु हुँदैन है।
हामी अलिकति हजुर
यो मनोरञ्जन होइन, यो देश चलाउने कुरा हो, देशको नेतृत्व गर्ने कुरा हो, अन्तर्राष्ट्रिय दुनियाँमा देशको छवि र देशको प्रतिनिधित्व गर्ने कुरा हो। यसलाई यही रूपमा लिनुपर्छ भन्ने कुरा मैले निवेदन गर्न चाहन्छु।
दाइकै रेसियोबाट, दाइकै पोजिसनबाट जित्दै गर्दाखेरि अथवा उम्मेदवारी दिएर घर दैलो अभियानमा रहँदै गर्दाखेरि हुने क्रियाकलाप र सम्भावनाको वरिपरि थिएँ म। दाइ केन्द्रीय नेतृत्वमा पुगेर निकै बरालिनु भयो। यद्यपि ती सबै कुराहरू सही नै थिए भन्ने त मान्न सकिन्छ। अब एकैछिन फेरि रामेछापमै फर्काउँदै, योभन्दा अगाडि हुन नसकेका त्यस्ता कामहरू जुन चाहिँ 1 2 3 गरेर गर्न सकिने सम्भावनाहरू के के रहेछन्? किनभने योभन्दा अगाडि नै हुन सक्थे, यो कारणले यी चाहिँ रोकिए भन्ने खालको केही त्यस्ता चिजहरू।
अनि पहिलो कुरा मलाई के लागिरहेछ भने रामेछापको मैले अहिले जसरी विषयवस्तु उठान गरिरहेको छु, विकास भनेको चाहिँ जस्ट सडक मात्रै पनि होइन है, होइन।
होइन होइन, त्यो त डेफिनेटली होइन।
सबभन्दा ठुलो विकास भनेको अघि तपाईँले उठान गर्नुभएको विदेश भएका युवाहरूलाई नेपाल कसरी फर्काउने,
हजुर
जाने कुरा म धेरै ठुलो विषयवस्तु मान्दिनँ है।
हजुर
एकचोटि गएर त्यो देशको कानुन ऐन हेरेर पढेर जानेर अनुभव गरेर फर्किँदा पनि मान्छे बेठिक चाहिँ हुँदैन है। त्यसलाई अनुशासन सिकाएर फर्किन्छ, एउटा ट्रेनिङ लिएर फर्केको जस्तो हुन्छ। त्यसमा धेरै ठुलो अन्यथा मान्नु हुँदैन होइन। तर हामीले फर्किने इन्भाइरोमेन्ट बनाउनुपर्छ।
हजुर
त्यो फर्किने इन्भाइरोमेन्ट बनाउनलाई मेरो गाउँ रित्तो भइसक्यो नि त, मेरो बुढापाका मात्रै छन् गाउँ भने त्यो बुढापाका मात्रै भने गाउँलाई भरिभराउ फेरि कसरी बनाउने? हिजो केही पनि थिएन, हामी सबै थियौँ, आज सबै चिज छ तर हामी कोही छैनौँ क्या,
हजुर। मेरो अघिल्लो प्रश्नको आशय पनि ठ्याक्कै यही नै थियो।
होइन? तपाईँ आउँदै थिएँ म अलिकति विषयवस्तु त्यो किन भयो त भन्दाखेरि हामीले गरेको विकासले आर्थिक गतिविधिको खोजी गर्यो।
हजुर हजुर हजुर
किनभने हामी एउटा रोटी, एउटा एक पोको सातु र मकै बोकेर जान्थ्यौँ, काठमाडौँमा पुगिन्थ्यो, बिचमा बास बस्ने ठाउँमा पनि कसै घरमा बास बसिन्थ्यो, धेरै पैसा चाहिँदैन थियो क्या पहिले।
हजुर
अहिले गाडी घरमा पुग्यो, गाडीको त भाडा त तिर्नु पऱ्यो नि, गाडी पुग्यो, गाडी त चढेर जानु पऱ्यो नि, मोटरसाइकल त चढ्नु पऱ्यो नि, त्यसमा तेल त चाहियो नि। त्यसले के भन्छ भने आर्थिक व्ययभार चाहिँ बढायो कि त्यो व्ययभार बढाए अनुसारको कमाइको दृष्टान्त हामीले बनाउन सकेनौँ कि त्यो हाम्रो विकनेस यहाँनिर छ।
हजुर हजुर
त्यो विकनेसलाई टेकेर हामीले बाटो खोज्नुपर्छ भन्ने म ठान्छु एकै।
हजुर
त्यसका निमित्त आज अब के गर्नुपर्छ त त्यसका लागि भन्दा एउटा पाटो मैले के देख्छु भने हाम्रो जे अघि मैले भनेका सम्भावनाका क्षेत्र थिए नि, त्यसैबाट रोजगारी, त्यसैबाट आर्थिक आम्दानीको स्रोत खोजी गर्ने गरी हामीले मेजरली कृषि र पर्यटनलाई नै हाम्रो भूगोलको आर्थिक विकासको आधारको रूपमा निर्माण गर्ने, स्कुलबाट कृषि क्रान्ति र सुरुवात गर्ने।
हजुर जोड दिनु पर्यो। हजुर
मैले स्कुलबाट किन भन्छु भने स्कुल आज एउटा स्टेबल संस्था हो।
हजुर
त्यहाँ पढ्ने विद्यार्थी र त्यो विद्यार्थीलाई पढाउन बसेका आमा बुवाहरू आजको समाजको पहिलो प्रारम्भ त्यहीँबाट गर्नुपर्छ।
हजुर
र त्यो स्कुललाई 30% लोकल करिकुलम डेभलप गर्ने, लसुन प्याज आलु के हुनसक्छ त्यसका प्रोजेक्टहरू बच्चालाई दिने, त्यो प्रोजेक्टमा पानी हाल्न आमा र बाउहरूले गरेको सपोर्टले उसको माइन्ड सेटमा रूपान्तरण आउँछ।
1 किलो प्याज फलाउनु छोराछोरीको प्रोजेक्टहरूमा सहयोग गरेको आमाको माइन्डले 20 किलो 50 किलो फलाउन सक्ने चेतना डेभलप हुन्छ।
हजुर।
त्यो बिक्री गर्ने कुराको एसुरेन्स गर्ने र स्कुलको छेउमा एउटा पैँचो पसलको सुरुवात गर्ने। प्याज फलाउनेलाई प्याज पुर्याउँछ, प्याज चाहिनेले 5 रुपियाँ प्लस गरेर प्याज लान्छ, लसुन फलाउनेले लसुन पुर्याउँछ, लसुनको 5 रुपियाँ प्लस गरेर अर्कोले लसुन प्याज लान्छ। गर्दाखेरि त्यहाँ बाँकी भएको र त्यो ठुलो भोल्युममा उत्पादन भयो भने त्यसले एउटा चिस्यान केन्द्र खोज्छ। त्यसको इनिसिएसन स्थानीय सरकारले लिनुपर्छ, ग्यारेन्टी गर्नुपर्छ, किनकि मूल्य, त्यसको बिक्री मूल्य र बेच्ने किनिदिने ग्यारेन्टी स्थानीय सरकारको सहजीकरण हुनुपर्छ।
हजुर।
स्कुलबाट स्कुलको विद्यार्थीले थोर थोरै सामान कम ल्याउने र बेलुका पैसा लिएर जान्छ, उसले बिक्री गर्छ।
हजुर।
ठुलो भोल्युम भयो भने त्यहाँ गाडीको सुविधा हुन्छ। क्रमशः स्कुलको सेन्टरबाट शिक्षण संस्था पढ्दै कमाउँदैको जुन कन्सेप्टबाट बिस्तारै हामीले कृषि क्रान्तिको एउटा विशाल भोल्युममा पुर्याउने राष्ट्रिय पोलिसी बनाउन सकियो भने विदेश भएका हाम्रा गएका नेपाली भाइ बहिनीहरूलाई पनि फर्काउन सक्ने आधारको बिस्तारै आरम्भ हुँदै जान्छ र त्यो बाटो क्रिएट हुन्छ र गाउँ फेरि हराभराको दिशातिर जान्छ भन्ने ठान्छु।
हामी अन्तिम अन्तिममा छौँ है। अब एउटा सानो यो अघिल्लो निर्वाचनको छेका मैले आदरणीय कैलाश ढुङ्गेललाई यही प्रश्न गरेको थिएँ। ठ्याक्कै यसरी नै निर्वाचनको सङ्घारमा एउटा अन्तर्वार्ता गरेको थिएँ मैले उहाँसँग। अनि के छ रामेछापको अथवा हजुरको क्षेत्रको अवस्था के छ, जित्ने हार्ने के छ? हुन त हरेक उम्मेदवारले हार्ने अपेक्षा त गरेकै हुँदैन र गर्ने पनि होइन। यद्यपि त्यो हुँदा हुँदै हजुरको अवस्था के देख्नुहुन्छ, कति भोटले जित्ने या के छ भनेर सोद्धाखेरि उहाँले म हार्ने हिसाब किताब गर्दिनँ, जितेको भोलिपल्ट तपाईँसँग अन्तर्वार्ता दिन्छु भन्नुभएको थियो, त्यसपछि भेट भएको छैन। हजुरको के छ सर्लक्क जे यो घुमघाममा जे देख्नुभयो, जितको सम्भावना कतिको छ त्यो अलिकति बताइदिनुहोस् अनि हामी यसलाई भेट मार्छौँ।
होइन, अब मैले घर दैलो गर्ने क्रममा जनताले गरेको रेस्पोन्स मैले साह्रै धेरै पोजिटिभ पाएको छु र रामेछापेली जनताले प्रतिनिधि सभाको सदस्यको रूपमा मलाई हेर्न चाहेका छन् भन्ने मेरो विश्वास हो।
हजुर। हजुर।
मेरो विश्वास हो क्या, जनता त जनार्दनै हो।
हजुर।
जनताको अभिमत त मैले ढुवाङ्ग मात्रै हेर्न पाउँछु नि त। त्यसैले अहिले नै मैले ग्यारेन्टी गर्न चाहिँ त्यति मिल्दैन है।
तैपनि सम्भावना क्या कुरा त गर्न सकिँदैन।
त्यही मैले भनिहालेँ, त्यो मेरो विश्वास छ र जनताले मलाई त्यो हेर्न चाहेका छन् भने मैले ठानेको छु, मैले यति नै ठान्छु।
हजुर। हजुर।
र चुनाव भनेको फेरि टेक्निकल कुरा पनि हो।
मैले व्यक्तिगत रूपमा दाइलाई बुझेको शालीन र बौद्धिक व्यक्तित्व नै हो, यसमा डाउट छैन। र आजको कन्भर्सेसनमा पनि दाइको त्यो भरपुर रूपमा त्यो चिजहरू पाएको छु। र विशेष गरी दाइले यो पुरै कन्भर्सेसनमा जे जे चाहिँ सम्भावना देखाउनु भएको छ र ती परिपूर्ति हुन सक्छन्, एउटा सक्षम नेतृत्व चाहिँ पुग्यो भने भन्ने खालका ती सबै कुराहरू फेरिस्ता बताउँदै गर्दाखेरि ती सबै कुराहरू सफल हुन्छन् अथवा ती सबै कुराहरू चाहिँ बन्छन्, हुन्छन्, त्यो सम्भावनाहरू सबै परिपूर्ति हुन्छन् भन्ने हुँदै गर्दाखेरि दाइको यदि यो सबै सोचहरू पुरा गर्न सक्ने ल्याकत मसँग छ र मैले गरेरै छोड्छु भन्ने छ भने पक्कै पनि दाइलाई जितको शुभकामना मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि र समग्र रामेछापवासीले पनि एउटा राम्रो नेतृत्व आओस् र कमसेकम हाम्रो लागि विगतमा जे जे कमी कमजोरी भए ती सबैलाई हटाएर राम्रो हिसाबले अगाडि बढौँ भन्ने त सबैको अपेक्षा छँदैछ होला। त्यसको लागि शुभकामना दाइ।
इमान्दार प्रयास मेरो निरन्तर हुनेछ र रामेछापेली जनताको इज्जत राखेर मैले आफ्नो प्रस्तुति राख्नेछु भन्ने मेरो विश्वास छ।
हजुर। हजुर। हस्, thank you very मच.
धन्यवाद।
एकदमै व्यस्तताको बावजुद पनि दिनुभएको छ यो समय, किनभने आउँदाखेरि नै जुन रसमा आउनु भएको थियो त्यो देखिएको छ। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।